भएको हो?
हो, जान्ने भएको।
साँच्ची पानी लिन जाने हो?
जान्न के गर्छेस्?
यो गर्छु।
तैँले मलाई गाग्रीले हान्ने? ला तेरो गाग्री।
होइन, मलाई यो गाग्रीले कसले हाने हो?
उयो भटुले हाने ड्याडी।
हो, मैले हाने हो गाग्रीले, मैले।
म किन डराउनु? मरे पनि डराउँदैन। यसका बाउछोरीले जति डरायो त्यति हेप्छन्। ज्यान जाला डराउँदैन।
होइन ड्याडी, के यत्रो यत्रो आँखा पारेर हेर्नु भएको? ठिक पारिहाल्नुहोस् न।
पहिला यहाँ छोएर त देखाउनुहोस् न, त्यसपछि के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ।
अहिले म डराएको भए स्योर कुटाइ खान्थे, नडराएर बचेँ।
यी लौ, ड्याडीको सट्टा हो यो।
तैँले मलाई हेप्या? हेप्या तैँले मलाई?
अँ, हेप्या, के गर्छौ?
यो गर्छु।
अझै हानेको?
हो। ल, तैँले अहिले के अझ तैँले मलाई केही गर्न सक्दैन भनेर हेप्ने कि? मेरो कपाल उखालेर मुरुलै बनाइदिन्छु।
खालि झगडा गरेको छ, कहीँ नभएका नमुनाहरू। अनि तपाईँ कहिले सुध्रिने, हँ? कमसे कम अलिकति मान्छे त बन्नुहोस्।
होइन, तपाईँले भन्न खोजेको के हो? मलाई के जस्तो देख्नुभयो र मान्छे जस्तो बन्नुहोस् भन्नुभयो? तपाईँको बाउ छोरीले मलाई के देखायो? मलाई एक्लो देखेर हेप्ने? मेरो आफ्नो मान्छे छैनन्? देखाउँछु म तिमीहरूलाई।
सम्झाउन बुझाउन खोज्यो, यो त पारा देखाउँछन्, के भन्ने अब? यस्तो यो कुरै नबुझ्ने ज्वाइँ हुनुभन्दा त नहुनु नै बेस।
मलाई पनि यस्तो नबुझ्ने पोइ हुनुभन्दा त नभएकै बेस।
मलाई पनि यस्तो नबुझ्ने स्वास्नी र ससुरो हुनुभन्दा त नभएकै बेस। ससुरा बाउ, सधैँ घरबाट तपाईँले मलाई निकाल्नुहुन्थ्यो नि, आज घरबाट म निस्केँ। मलाई यो घरमा बस्नु छैन। र मलाई तपाईँ जस्तो राक्षस ससुरा बाउ र तँ जस्तो राक्षस स्वास्नी चाहिएको छैन। आजदेखि तपाईँसँग र तँसँग मेरो सम्बन्ध सधैँको लागि सकियो। Okay, bye.
Daddy, डरै फुर्ती दिएर गयो त।
जान्दै जान्दै केही समयको चुरीफुरी मात्रै होइन, अलिक समयपछि खान नपाएर दुःख पाउँछन् नि, अनि लुरुक्क लाएर यही घरमा फर्केर आउँछ। कहीँ नभए हावा मान्छे।
भयो भयो, धेरै हावा हावा नभन्नु। जे भए पनि मेरो पोइ तपाईँको ज्वाइँ हो। म गएँ पानी लिनलाई।
ल भयो त, उल्टो छोरी नै पो मसँग रिसाउँछ बा। अब छोरी नै हावा भएपछि कसलाई के भन्नु र? यो विषयमा म केही बोलिनँ।
बोलेर फाइदै छैन, किन बोल्नु पर्यो?
हेर नि त्यहाँ रिस उठ्ने, त्यसो भए जिन्दगीभरि नबोलिकन लाटो जस्तै भएर बस।
तैँ बस्न, तँलाई सुहाउँछ पनि। हेर पुतली, आजदेखि तेरो मलाई कुनै मतलब छैन, बुझिस्? कोहीको इज्जत नगर्ने, कोहीलाई हात छोड्ने, हेप्ने, स्वास्नी मलाई चाहिएन। गएँ म। होइन, मेरो बाटो छेकेर धेरै ल्याङ ल्याङ नगर है, हात छोड।
होइन, तिमीले के साह्रो भाउ खाइरहेको, हँ? रिसको झुकमा मैले हात छोडेँ, त्यसको लागि सरी। अब खुरुक्क घर गएर बस, म पानी लिएर आउँछु।
अह, जाँदैन म घर।
सरी भनिसके त।
तैँले मात्रै सरी भनेर हुन्छ? तेरो बाउले पनि सरी भन्नु पर्यो, त्यो पनि मेरो खुट्टा समाएर।
मेरो ड्याडीले तिम्रो खुट्टा समाएर सरी भन्नुभन्दा त तिमीले घर छोडेर गएकै राम्रो। झन् फकाउन खोजिरहेको छु, सान दिँदो रहेछ, रिस उठ्ने।
सान मात्रै होइन, अझ के के दिन्छु हेर्दै जा। पख्न, अब चिन्छेस् म कस्तो रहेछु भनेर। गाह्रो छ हो मलाई। स्वास्नीको कुटाइ, ससुरा बाउको हेपाइ खाइ खाइ त के घरमा बस्नु? तिनीहरूले मलाई मेरो केही छैन भनेर हेपे होइनन्? जबसम्म पैसा कमाएर धनी बन्दिनँ, तबसम्म म त्यो घरमा पनि जान्न, तिनीहरूको अगाडि यो अनुहार पनि देखाउन्न। के सोचेका छन् तिनीहरूले मलाई? जिन्दगीमा पैसा छ त सबै छ, पैसा छैन त केही पनि छैन।
हो, तैँले ठिक भनिस्।
मलाई त्यस्तै लाग्यो।
के त्यस्तै लाग्यो? तपाईँलाई त्यस्तै लाग्ने मान्छे त होइन, किन त्यस्तै लाग्यो?
भर्खर मैले फेसबुकमा देखाएको थिएँ अनि सेभ पनि गरेर आएको छु। है ल पढ।
के लेखा छ?
पढ्नु पढ।
पढ्नै पर्ने हो। जिन्दगीमा पैसा छ भने पसलमा देउता किन्न पाइन्छ, अदालतमा न्याय किन्न पाइन्छ, नपढी सर्टिफिकेट किन्न पाइन्छ, बुढेसकालमा जवानी किन्न पाइन्छ, चुनावमा टिकट किन्न पाइन्छ, टिकट किनिसकेपछि भोट किन्न पाइन्छ, नागरिकता किन्न पाइन्छ, सबै थोक सारा संसार किन्न पाइन्छ। पैसा छैन भने त बास मान्छे मात्रै चिन्न पाइन्छ। त्यसैले एनी how पैसा कमाऊ।
पढी छैन त?
पढे।
त्यही भएर हेर भरबटे, जिन्दगीमा पैसा कमाउनु चाहिँ जरुरी छ क्या।
पैसा कमाउने जरुरी त छ, मलाई राम्रोसँग थाहा छ। तर के गर्नु, हाम्रो देशमा पैसा कमाउने वातावरणै छैन।
किन छैन? कमाउनेले कमाइरहेछ नि त, आइडिया हुनु पर्यो नि।
भयो भयो, मलाई धेरै आइडिया हुनु पर्यो नि भनेर फुर्ती लाउनु पर्दैन के। यदि आइडिया भएको भए खै तपाईँले पैसा कमाएको? तपाईँको अनुहार हेर्दाखेरि बाटोमा कचौरो थापेर माग्न बस्ने जस्तो छ।
मान्छेको अनुहार हेरेर कहिले पनि मूल्याङ्कन गर्नु हुँदैन।
अनि के हेरेर मूल्याङ्कन गर्नुहुन्छ त?
एकछिन पख। ए, यो हेरेर मूल्याङ्कन गर्ने। मैले 5 मिनटमा आइडिया लगाएर कमाएको यो।
अरे हो र भने होइन, 5 मिनटमा कसरी आइडिया लगाएर कमाउनु भयो यत्रो पैसा? ए मेरो भगवान, यो आइडिया मलाई पनि दिनुहोस् न, म पनि पैसा कमाउन चाहन्छु के। बरु तपाईँले दिएको आइडियाले मैले पैसा कमाएँ भने कमाएको 50% तपाईँलाई पनि दिन्छु।
भयो भयो, मलाई 50% चाहिँदैन।
चाहिँदैन भने खै आइडिया दिनु न त मलाई।
कहाँ बाटो मागेर आइडिया? अलिक गोप्य छ क्या, घर हिँड्न, घर आउँदिउँला।
म त जान्न मेरो घरमा।
कहाँ तेरो घर भनिरहेको छ त? मेरो घर हिँड्नु भने।
ए तपाईँको घर? ल जाउँ त, दिनुपर्छ नि आइडिया।
ए पुतली बहिनी। हजुर करुणा दिदी, हजुर दिदी, तपाईँ घरमा हुनुहुन्न रहेछ अनि के बस्नु भनेर गइहालेँ कि।
पानी भरेर गइहाले कि? यसो दाउराको सिटा खोज्न गएकी थिएँ, आऊ म चिया बनाउँछु, खाएर जाउली।
होस् दिदी, म पछि खाउला नि।
ए एकछिन आऊ न, एउटा सल्लाह पनि छ के।
के सल्लाह हो फेरि?
पहिला आऊ न यता।
अँ दिदी भन्नुहोस्, के सल्लाह हो?
एकछिन बस्दै गर न, म चिया बनाएर ल्याउँछु नि।
होइन होइन पर्दैन, म चिया खाँदिनँ कि, बरु के सल्लाह हो भनिहाल्नुहोस् न।
पुतली बहिनी, अचेल भटभटे भाइ कता छन् हो? देख्दा पनि देख्दैन, कि पैसा कमाउनुतिर लागे?
के पैसा कमाउनुतिर लाग्थे? पैसा कमाउनुतिर लाग्नु त के, उल्टै म र ड्याडीसँग झगडा गरेर झोला बोकेर घरबाट निस्केर गयो भने के भन्नु?
कसरी ढुक्क हुनु र छोरी, ज्वाइँको पारा त्यस्तो छ। त भने ज्वाइँले जे जे भन्यो जे जे गर्यो त्यही त्यही गर्न खोज्छेस्। ढुक्क हुने त ठाउँ नै छैन नि। म सहरको आफ्नो त्यत्रो बिजनेस छोडेर यहाँ किन बसिरहेको छु थाहा छ तँलाई? तँलाई के थाहा होस्, तँलाई त त्यही लफङ्गो भए पुगिहाल्छ। म भने तेरो भविष्यको लागि आफ्नो बिजनेस, तेरी मम्मी सबै कुरो छोडेर यहाँ बसिरहेको छु। तर त कुरै बुझ्नस्।
बुझिरहेको छु ड्याडी, जबसम्म तपाईँको ज्वाइँ पैसा कमाएर धनी बन्दैनन् तबसम्म मेरो भविष्य राम्रो हुँदैन। त्यसैले तपाईँको ज्वाइँ मेरो श्रीमानलाई पैसा कमाएर धनी बन्ने वातावरण बनाइदिनुहोस्।
ठिक छ छोरी, त टेन्सन नलिई। अब ज्वाइँले पैसा कमाउनुहुन्छ, त ढुक्क हो। जबसम्म ज्वाइँले पैसा कमाएर धनी बन्नुहुन्न तबसम्म म यो गाउँ यो घर छोडेर कहीँ पनि जान्न छोरी। मेरो लागि मेरी छोरीभन्दा ठुलो अरू के पनि छैन। त्यसैले म मेरो छोरीको लागि सहरको बिजनेस, तिम्री मामी त के सब थोक त्याग्न तयार छु।
ड्याडी, ड्याडी, मलाई माफ गर्नुहोस्। मैले तपाईँको मायालाई बुझ्न सकिनँ, तपाईँको सपना पुरा गर्न सकिनँ। म भट्टुसँग पहिला आएर हजुरले धेरै दुःख पाउनु पर्यो। मलाई माफ गरिदिनुहोस्।
माफी माग्नु पर्दैन छोरी, त्यस्तो तिमीले के नै गल्ती गरेकी छेउ र माफी माग्नु? आफ्नो सन्तानले जति गल्ती गरे पनि बाबुआमालाई गल्ती गरे जस्तो लाग्दो रहन्छ छोरी। तिमीले गल्ती गरेकी छैनौ, त्यसैले तिमीले माफी माग्नु पर्दैन। तर तिमी चिन्ता नले छोरी, म जसरी भए पनि ज्वाइँलाई सुधारेर पैसा कमाउन लगाएर धनी बनाएरै छोड्छु। तर यति बेला ज्वाइँ पो कहाँ छ?